Hello everyone, this is your captain speaking, you on Pharmadeep. Welcome to the world of Pharmadeep. अनि आज चाहिँ हामीले आइएमको टुर गर्ने प्लान गरेको छु मैले। सो आज चाहिँ हामी एकाडेमिक बिल्डिङहरू देखाउनु छ तपाईँहरूलाई, के कस्तो छ हाम्रो एकाडेमिक बिल्डिङहरू, एमबिबिएसको बिल्डिङ अनि फार्मेसीको बिल्डिङ, लाइब्रेरी हाम्रो, अनि यता अप्टोमेट्रीको, अनि यो चाहिँ बिडिएसको बिल्डिङ हो। सो यो पनि if possible भयो भने म तपाईँहरूलाई देखाउने छु। सो अब चाहिँ हामी आइएममा एन्टर गरिरहेको छौँ। यो चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ हामी एन्टर गर्ने हो भित्र।
के त दियो मुख दुखाइछ।
सो यो चाहिँ हाम्रो भीष्म गार्डन हो। As you can see the student gathering there. यहाँ चाहिँ हामी साँझमा बसेर मिटिङहरू गर्छौँ। अनि यो चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, दुईजनै इमर्जेन्सी पोस्टिङबाट आउँदै हुन्छ, Rabiraj Adhikari and Abhay Srivastava in the house in the IOM. How was the posting man?
एकदम राम्रो थियो यार। आज इसिजी गर्न सिकेँ अनि त्यो अलिअलि सुचरिङ गर्न पनि पाइन्छ।
ECG गर्न सिक्यौ? इसिजीको फुल फर्म के हो भनिदेऊ त मलाई।
इलेक्ट्रोकार्डियोग्राफी,
इलेक्ट्रोकार्डियोग्राम हो कि कार्डियोग्राफ हो?
कार्डियोग्राफ
ओके, इसिजीको फुल फर्म इलेक्ट्रोकार्डियोग्राफ हो। सो यो चाहिँ हाम्रो भीष्म गार्डन। अब चाहिँ हामी स्ट्रेट गएपछि बेसिक साइन्स बिल्डिङ आउँछ। सो अब चाहिँ हामी तपाईँहरूलाई बेसिक साइन्स बिल्डिङमा लान्छौँ। गाइज गाडी आइरहेछ।
ल
So this is our IM. हरेक मेडिकल एसपिरेन्टहरूको यो चाहिँ ड्रिम कलेज हुन्छ। यो चाहिँ नेपालको number 1 reputed medical college हो। सो जसले पनि +2 पछि प्रिपेयर गरिरहेको हुन्छ, इन्ट्रान्स प्रिपेयर, उनीहरूको सबको ड्रिम यही हुन्छ कि आइएममा आएर पढ्ने, एमबिबिएस पढ्ने। But there are other faculty as well, not just MBBS, अरू फ्याकल्टीहरू पनि छन् जसको स्कोप छ। सो अरू अरू फ्याकल्टीहरू पनि छ जसको राम्रो स्कोप छ। So you can try it out होइन। जरुरी यो छैन कि तपाईँले एमबिबिएस नै गर्नुपर्छ। So you can try it out. अनि सिधा गयो भने चाहिँ मनमोहन कार्डियोभास्कुलर सेन्टर आउँछ, जहाँ चाहिँ हार्ट रिलेटेड डिजिजहरूको ट्रिटमेन्ट हुन्छ। अनि म तपाईँहरूलाई जुम गरेर देखाउँछु। सो यहाँ चाहिँ हाम्रो मनमोहनको बिल्डिङ छ। As you can see this Manmohan cardiothoracic vascular building. अनि यो चाहिँ हाम्रो, अनि गाइज यो चाहिँ हाम्रो बेसिक साइन्स बिल्डिङ हो।
मनमोहन पिरा
Let's go to basic science building guys. अनि यहाँ चाहिँ हाम्रो रविराज साथी जाँदै हुन्छ बेसिक साइन्समा। अनि that's our basic science building. यो चाहिँ पुरानो बिल्डिङ हो। हाम्रो बी फार्म फर्स्ट इयरको पनि तिनवटा सब्जेक्ट यहीँ भएको थियो, anatomy, physiology and pathology, biochemistry र माइक्रोबायोलोजी पनि यहीँ भएको थियो। So let's go into it. Okay, so now we are entering the basic साइन्सको building. अनि एडमिसन गर्दाखेरि तपाईँले यहाँ आउनु नै पर्ने हुन्छ। तपाईँले आफ्नो डकुमेन्ट यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ, माइग्रेसन सर्टिफिकेटहरू। एन्ड यहाँ चाहिँ तपाईँले माइग्रेसन सर्टिफिकेट र आफ्नो एकाडेमिक सर्टिफिकेटहरू सबमिट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लास भइरहेछ। So I can't show you. यो क्लासमा पनि हामीले क्लासेसहरू लिएको छौँ प्याथोलोजीको, बायोकेमिस्ट्रीहरूको। यो चाहिँ हाम्रो अर्को क्लास हो। सो हाम्रो welcome प्रोग्रामहरू पनि यहीँ हुन्छ। अस्ति हाम्रो जुन welcome programme भएको थियो मैले भिडियो हालेको। माथि चाहिँ बायोकेमिस्ट्री र माइक्रोबायोलोजीको ल्याबहरू छ, तल पनि छ ल्याबहरू। अनि हाम्रो चाहिँ पोस्टमर्टम चाहिँ यही एरियामा हुन्छ। I'll show you. So यो चाहिँ पोस्टमर्टमवाला एरिया छ, मग छ। अनि यहाँ चाहिँ पोस्टमर्टम हुन्छ डेड बडिजहरूको। अनि यो चाहिँ हाम्रो वासरुम हो। वासरुम नदेखाऊँ गाइज। सो अब चाहिँ हामी गएर एउटा क्लास देखाइदिन्छु होला बेसिक साइन्स बिल्डिङको। अब हेरौँ क्लास कस्तो छ। सो यो चाहिँ लेक्चर रुम नम्बर 3 हो, पुरानो बेसिक बिल्डिङको। It's not पुरानो, it's basic building as well, अहिले पनि छ। सो यो चाहिँ यस्तो क्लास थियो हामी पढ्दा। यहाँ हामीले माइक्रोबायोलोजीको क्लासेसहरू लिएछौँ। बेन्चहरू छ, प्रोजेक्टर छ, स्क्रिन छ, जहाँ पढाइ हुन्छ हाम्रो। अहिले चाहिँ सब खाली छ, स्टुडेन्टहरू छैन होला यहाँ, मेबी तिनीहरू क्लास भइरहेको छैन, इभेन्ट भइरहेछ भने अर्को रुममा भइरहेछ। So this is the vacant room and I am showing. अनि here you can see the art, स्टुडेन्टलाई आफ्नो कला देखाएको, कस्तो राम्रो पेन्टिङ गरेको छ guys. So this is the room. अरू लेक्चर रुम नम्बर 1 र 2 पनि यस्तै छन्। सो अरू चाहिँ देखाउनु पर्दैन होला। So that's enough. अनि गाइज यो चाहिँ लेक्चर रुम नम्बर 2 अनि यो चाहिँ लेक्चर रुम नम्बर 3 हो। यहाँ चाहिँ जुनमा चाहिँ हाम्रो क्लास भइसकेको छ, we have done our classes here.
जुनमा हामीहरू क्लास गरेको छौँ।
So this is it guys. अनि यहाँ चाहिँ डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। सो गाइज यो चाहिँ हाम्रो लेक्चर रुम नम्बर 1 हो। यहाँ चाहिँ हामीले क्लासेसहरू लिएको छौँ। बी फार्मको फर्स्ट इयरको पनि क्लासेसहरू हुन्छ, बायोकेमिस्ट्रीको, माइक्रोबायोलोजीको, एनाटोमी, फिजियोलोजी र प्याथोलोजीको। अनि यस्तै छ हाम्रो क्लासेसहरू। फ्यानहरू छ, प्रोजेक्टर छ, स्क्रिन छ। And that's our students studying. उनीहरूको क्लास चाहिँ 3 बजीदेखि छ, बट अहिले नै आएर पढिरहेको छ। So such a hard working students. अनि यही हो हाम्रो class. This is what I wanted to show you guys.
अनि that's him. You in my vlog, say hi, say hi to my subscriber. Okay.
Dipesh
So guys, as you can see my friend posing in front of the TU University Institute of Medicine को academic building को अगाडि पोज गर्दैछ मेरो साथीहरू। So guys, how are you feeling? I'm पढिरहेको छु तिमीहरू सबको ड्रिम कलेजमा।
पढिरहेको थियो होइन, अब निस्किन लाग्यो।
ओके, अभय श्रीवास्तव निस्किन लागिरहेछ guys. So this is our academic building. अर्को नमुना खै हाम्रो, आइज तेरो पनि निकालिदिन्छु भिडियो।
दिपेश,
ओइ दिपेश।
दिपेश,
दिपेश,
यहाँ दिपेश सुतिसकेको छ। अब
ल दिपेश आइरहेछ अब अर्को दिपेश, ल भन दिपेश।
सो गाइज, यो चाहिँ हाम्रो नयाँ एकाडेमिक बिल्डिङ हो, as you can see this. अनि हाम्रो साथीहरू गइरहेछ नयाँ बिल्डिङभित्र। So let me show you the new building. हाम्रो कस्तो छ नयाँ बिल्डिङ, सो let's see. आज चाहिँ हामी एक्सप्लोर गर्ने हाम्रो नयाँ एकाडेमिक बिल्डिङलाई। अनि हाम्रो चाहिँ बिल्डिङको दुईवटा गेट छ। So Raviraj Adhikari. So guys, as you can see here, okay guys, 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 Ravi, Ravi. Okay guys, so हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ lecture room and skill ल्याबहरू छ। अनि फर्स्ट फ्लोरमा चाहिँ लेक्चर रुम र ल्याब छ, जुन चाहिँ एमबिबिएसको लागि हो। सेकेन्ड फ्लोरमा पनि lecture room and lab. Third फ्लोरमा चाहिँ lecture room and lab and third floor चाहिँ हाम्रो फार्मेसीको फ्लोर हो। फोर्थ फ्लोर चाहिँ लाइब्रेरी सेक्सन अनि फिफ्थ फ्लोरमा चाहिँ एकाडेमिक फ्लोरहरू छ। And this is it guys. अनि सिक्स फ्लोरमा चाहिँ अडिटोरियम हलहरू छ। अनि यहाँ चाहिँ हाम्रो दुईवटा एन्ट्री पोइन्ट छ, एन्ट्री गेट। एउटा चाहिँ यहाँबाट पनि एन्टर गर्न मिल्छ, अनि अर्को चाहिँ यो चाहिँ एक्जिट पोइन्ट हो, रोडमा निस्किने, बाटोमा निस्किने हो। अनि अर्को चाहिँ यहाँबाट पनि इन्ट्री गर्न मिल्छ के। So let's enter from here guys. अनि यहाँबाट हामी तपाईँहरूलाई देखाउँछौँ हाम्रो कलेजको सम्मान पत्र। Is it सम्मान पत्र?
उद्घाटन समारोह
ओके, उद्घाटन समारोहको बेला गरी राखिएको यो हो। So let's enter into the building guys. अब चाहिँ हामी भित्र छिरिरहेको छौँ नयाँ बिल्डिङभित्र।
यसमा फेरि त्यो चल्दैन क्या, के नाम?
ओके गाइज, हाम्रो यहाँ लिफ्ट पनि छ, बट लिफ्ट अहिले चाहिँ आउट अफ अर्डर छ। So lift out of order भएको कारणले गर्दा हामीलाई चाहिँ स्टेयर नै युज गर्नुपर्ने हुन्छ, सिँढीबाट नै जानुपर्ने हुन्छ। So this is the lift, this is the lift, but the lift is not working guys. As you can see this, it's not working. So यो चाहिँ केही कामको छैन अहिले, लिफ्ट केही काम गरिरहेको छैन। रविराज अधिकारी, सिँढीबाट जाऊँ अब, लिफ्ट चलिरहेको छैन। सो गाइज, यहाँ चाहिँ यो ग्राउन्ड फ्लोरमा पनि वासरुमहरू छ। अब चाहिँ हामी फर्स्ट फ्लोर जाने गाइज। सो गाइज, यही चाहिँ हाम्रो फर्स्ट फ्लोर हो। अनि यो चाहिँ हाम्रो रुमहरू हो, एमबिबिएसको रुमहरू। This is the room. अनि यहाँ चाहिँ एमबिबिएस पढाइ हुन्छ, बन्द छ I guess. अनि यो चाहिँ अर्को रुम छ, 201, 202 र 203 फर्स्ट फ्लोरमा चाहिँ छ हाम्रो रुमहरू। हाम्रो रुम चाहिँ यस्तो छ, as you can see this. अनि यो चाहिँ लाइब्रेरी हो हाम्रो। सो यो चाहिँ भ्याकेन्ट स्पेस हो, यो स्पेस चाहिँ लाइब्रेरीको लागि छोडे हो I guess. Okay, so library चाहिँ फोर्थ फ्लोरमा हो गाइज, फिफ्थ फ्लोरमा I guess, fourth फ्लोरमा। अनि this is it. Okay guys, so हामी चाहिँ हाम्रो फ्याकल्टीबाट देखाउँछौँ कस्तो देखिन्छ। अनि बाहिरबाट यो चाहिँ कान्ति हस्पिटल हो, कान्ति बाल अस्पताल। अनि यहाँबाट रोड देखिन्छ। उता चाहिँ सहारा क्यान्टिन छ, जुनमा हामी जहिले खाना खान्छौँ। Let me zoom in if देखिरहेछ कि सहारा। ओके, सहारा फिजियोथेरापी हस्पिटल, त्यो चाहिँ हाम्रो खाना खाने हो क्यान्टिन। हामी त्यहाँ चाहिँ एकदम मिठो खाना पाउँछ क्या। So we have our lunch and dinner there. हाम्रो लन्च र डिनर त्यही हुन्छ। So guys, let's go to floor number 2, second फ्लोरमा जाऊँ अब। अलि सब खाली छ, एमबिबिएसको क्लासेसहरू लक छ, स्टुडेन्टहरू छैन, मेबी पढाइ भइरहेको छैन अहिले। So but I can show you from here क्या। सो यो चाहिँ हाम्रो बेन्चहरू हो। The main part is the saddest part के हो भने एमबिबिएसको क्लासेसहरूमा साउन्ड एब्जर्बिङ, त्यो साउन्ड प्रुफ मटेरियल छ जुन हाम्रोमा छैन। अनि हाम्रो क्लासमा चाहिँ टिचरले पढाउँदा पनि इको हुन्छ अनि कस्तो डिस्टर्ब फिल हुन्छ क्या। अनि एमबिबिएसको क्लासेसहरू यस्तो छ, बोर्ड छ, प्रोजेक्टर छ, फ्यान छ, अनि साउन्ड एब्जर्बिङ मटेरियल, बेन्चहरू छ। अब चाहिँ हामी अर्को फ्लोरमा जाने हो गाइज। सो हरेक फ्लोरमा चाहिँ वासरुम छ क्या, gents toilet and ladies toilet छ हरेक फ्लोरमा, as you can see this. अनि यहाँ चाहिँ अझै क्लासेसहरू छ, बट यहाँ चाहिँ नजाऊँ। अनि यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। एन्ड अब चाहिँ माथि जाने सेकेन्ड फ्लोरमा। गाइज यो चाहिँ हाम्रो सेकेन्ड फ्लोरहरू हो, second floor, but room number चाहिँ 307 हो। अनि यहाँ चाहिँ खाली खाली क्लासेसहरू छ, उता उता क्लासेसहरू छ। यो फ्लोर चाहिँ के को लागि हो अहिले फिक्स गरेको छैन। So this is it guys. अनि अब चाहिँ हामी थर्ड फ्लोरमा जान्छौँ, हाम्रो फार्मेसीवाला फ्लोरमा। So let's go to the third floor guys. So यो चाहिँ हाम्रो फार्मेसीको फ्लोर हो, थर्ड फ्लोर हो। यहाँ चाहिँ हाम्रो पढाइ हुन्छ। अब म हाम्रो क्लासेसहरू देखाउँछु। अब I am very much free to show my classes के। अब म मेरो क्लासेसहरू देखाउँछु। So 407 department of pharmacy lecture hall 1। यो चाहिँ हाम्रो क्लासरुम हो। As you can see this, यहाँ चाहिँ हाम्रो साउन्ड एब्जर्बिङ मटेरियल छैन, जसको कारणले गर्दा इको हुन्छ। अनि टिचरहरूले पढाउँदा पनि कस्तो डिस्टर्बेन्स फिल हुन्छ क्या। And there is the fan, भेन्टिलेसनहरू छ, यहाँ बोर्ड छ, प्रोजेक्टर छ, सिपियु छ, क्लासेसमा बेन्चहरू छ, बट स्टुडेन्टहरू छैन। Because म यो अफ टाइममा आएर भिडियो बनाइरहेको छु, त्यही भएर। हाम्रो हरेक क्लासेसमा डस्टबिन छ, that's the nice part. अनि यहाँ चाहिँ हाम्रो स्टाफहरूको लागि सानो किचन छ। This is the kitchen, जहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ किचनमा। यो चाहिँ हाम्रो स्टाफहरूको लागि kitchen. Now let me show you the other thing as well. यहाँ चाहिँ हाम्रो सरहरूको रुम छ, क्याबिन टाइपको, I mean HOD सरको छ। अनि हाम्रो यो चाहिँ सानो लाइब्रेरी छ, फार्मेसीको library. And this is the library guys. अनि यो चाहिँ हाम्रो सरको रुम हो, सरहरू बस्ने टिचर्स रुम। एन्ड यहाँ चाहिँ हाम्रो पुरानो फाइलहरू छ, रिसर्चको फाइलहरू। Let me show you. यहाँ चाहिँ प्र्याक्टिकल फाइलहरू पनि छ, as you can see this. Manish Mehta. So Manish दाई, I know him, is from Biratnagar. So उहाँको फाइलहरू छ, प्लस यो रिसर्चको रिपोर्टहरू छ। अनि यहाँ बुक्सहरू छ। अनि यहाँबाट चाहिँ हाम्रो देखिन्छ बालकान्ति हस्पिटल। सो यो चाहिँ हाम्रो बालकान्ति हस्पिटल हो नि, यो चाहिँ रोड हो। त्यो बालकान्ति हस्पिटल र हाम्रो टिचिङको, I mean हाम्रो एकाडेमिक बिल्डिङको बिचमा रोड छ, as you can see this in the video. अनि यो चाहिँ हाम्रो राजु दाईको रुम हो, यहाँ चाहिँ हाम्रो राजु दाई बस्नुहुन्छ, ल्याबको दाई। अनि यो चाहिँ हुनुहुन्छ हाम्रो Rabiraj Adhikari, again in the frame. अनि यही हो गाइज। अब म तपाईँहरूलाई रिसर्चको रिपोर्ट पनि एउटा देखाउँछु, कसको देखाउनु मिल्छ भने। ओके गाइज, सो यो चाहिँ कसको हो? सो यो चाहिँ मीमांसा आचार्यको हो। I know her, she is from Biratnagar. अनि हामी चाहिँ सेम ब्याच हो, बट उहाँ चाहिँ अहिले मेरो सिनियर हुनुहुन्छ। हामीले +2 चाहिँ सेम इयरमा गरे हो। उहाँ चाहिँ अर्निगोमा पढ्नुहुन्थ्यो अनि म चाहिँ शिक्षादीपमा पढ्थेँ। सो यो फाइल चाहिँ मीमांसा आचार्यको हो, as you can see this, रिसर्चको file. अनि यहाँ चाहिँ अरू पनि छ, यहाँ चाहिँ हरिप्रसाद खनाल हरिदाईको फाइल छ। सो यही हो गाइज हाम्रो मिनी लाइब्रेरी फार्मेसीको लागि। अब चाहिँ हामी अरू क्लासेसहरू पनि तपाईँहरूलाई देखाउँछौँ। So let's go. So guys, यहाँ चाहिँ अस्ति भर्खर हाम्रो फर्स्ट एड ट्रेनिङ प्रोग्राम पनि भएको थियो। सो म फर्स्ट एडको भिडियो हाल्दाखेरि तपाईँले हेर्न पनि सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो अर्को क्लास हो। द क्लासेसको स्ट्रक्चरहरू सेम छ, so nothing to describe. So almost same प्याटर्नमा हरेक रुमको आर्किटेक्चर छ, सो नथिङ मोर। यो चाहिँ हाम्रो शिव सरले पढाउनु भएको हो, फिजिकल केमिस्ट्री। अनि let's go to another room guys. Yup, यहीँ छु, यता हेर। अनि यहाँ चाहिँ हाम्रो 4010, 411 अनि अरू क्लासेसहरू छ। अनि यो चाहिँ ल्याबहरू हुन्छ हाम्रो। अहिले चाहिँ केही त्यस्तो राम्ररी इक्विप्ड भएको छैन, इक्विपमेन्टहरू हालेको छैन। सो यही हो हाम्रो ल्याब अनि क्लास रुम्सहरू, लेक्चर हल 4। अनि सो यहाँबाट पनि हामी माथि जान मिल्छ। अनि यो चाहिँ वासरुम हो। Let me show you the toilet.
सो यो चाहिँ हाम्रो कम्बाइन्ड टोइलेट हो, I mean male female दुइटैको लागि, बट सेपरेट टोइलेट पनि छ। So let me show you that. So guys, यो चाहिँ हाम्रो वासरुम हो। यो चाहिँ लेडिज टोइलेट अनि यो चाहिँ मेन्स टोइलेट, जेन्ट्स टोइलेट। अनि यहाँको सबभन्दा राम्रो पार्ट के हो भने यो एकदम फ्यान्सी छ। I just love the वासरुमको डिजाइनहरू। तिनवटा मिरर छ and this is me, your own captain Pharmadeep. So guys, अनि यो चाहिँ हाम्रो एकदम फ्यान्सी 5 स्टार जस्तो वासरुम छ। सो let's go to, अब कहाँ कहाँ जाने? फोर्थ फ्लोरमा जाने गाइज अब।
लाइब्रेरी छ, केही छैन।
ओके, लाइब्रेरी छ फोर्थ फ्लोरमा। अनि फिफ्थ फ्लोरमा चाहिँ फी काउन्टर छ, अनि अझ के छ?
एक्जामिनेसन
एक्जामिनेसन सेन्टर पनि, त्यो एक्जामिनेसन डिपार्टमेन्ट, क्याम्पस चिफको अफिस पनि त्यही छ।
डिपार्टमेन्ट र क्याम्पस।
ओके सो जाम त्यहाँ, किनभने मलाई थोरै काम छ। So let's go there. So guys, यो चाहिँ फोर्थ फ्लोर हो अनि यहाँ चाहिँ हाम्रो नयाँ लाइब्रेरी बन्छ।
पुरा लाइब्रेरी हो कि फुल।
ओके, सो यो पुरा लाइब्रेरी नै हुन्छ गाइज। सो हरेक फ्याकल्टीको स्टुडेन्ट आएर यहाँ पढ्न सक्छ। सो यति हो, पुरा एकदम ठुलो लाइब्रेरी बन्छ। So this and we are now going to the fifth floor.
यस्तो लाइब्रेरी कहीँ छैन फेरि।
Okay, यस्तो लाइब्रेरी चाहिँ कहीँ छैन, किनभने नेपालकै नम्बर 1 मेडिकल कलेज भएपछि अरू ठाउँ कहाँ हुन्छ। यो चाहिँ हाम्रो फिफ्थ फ्लोर हो। अब फिफ्थ फ्लोरमा के के छ हाल, सो यो यहाँ लेखिरहेछ। यो चाहिँ हाम्रो फिफ्थ फ्लोरको सब डिटेल्सहरू हो, as you can see this here. अनि यहाँ चाहिँ हाम्रो साइडमा वासरुमहरू छ। फिफ्थ फ्लोर, यो चाहिँ स्टोर सेक्सन, निजी सामान्य प्रशासन शाखा। यो चाहिँ हाम्रो परीक्षा विभाग अनि यहाँ चाहिँ सेमिनार हल छ गाइज। अनि यो चाहिँ क्युए एन्ड आइटीको अफिस। सो यही हो फिफ्थ फ्लोरमा भएको अफिसहरू। यहाँ पनि सेल अफिस र आइक्युएसीको अफिस छ। अनि यहाँ चाहिँ लिफ्ट छ। अनि यहाँ चाहिँ कर्मचारी प्रशासन शाखा छ। फी काउन्टर चाहिँ अगाडि छ। So let's show you the fee counter. Raviraj Adhikari coming. यो चाहिँ शैक्षिक एकाडेमिक सेक्सन हो, सामान्य प्रशासन शाखा। यो चाहिँ स्टोर सेक्सन। सो यही छ हाम्रो फिफ्थ फ्लोरमा। यहाँ एकाउन्ट सेक्सन यहाँ छ। सो यहाँ चाहिँ हाम्रो एकाउन्ट सेक्सन छ, आर्थिक प्रशासन शाखा प्लस क्याम्पस चिफको office, as you can see this. अब चाहिँ हामी तल जान्छौँ, उता चाहिँ टोइलेट छ फेरि। And let's go back to the floor number 3. Third फ्लोरमा हाम्रो क्लासेस छ, यो फिफ्थ फ्लोर हो। फोर्थ फ्लोरमा लाइब्रेरी छ guys. So this is the tour of this new building, नयाँ एकाडेमिक बिल्डिङको टुर हो। सो गाइज, अब चाहिँ म भेटाउँछु त मलाई मेरो सिनियर दाईलाई होइन, हाम्रो सिनियर दाई हुनुहुन्छ रवि दाई। रवि दाई यता आउनु। How are you? अब कस्तो फिल भइरहेको पास आउट भएर त्यो भनिदिनु ल, एक्सपिरियन्स।
अब लाइसेन्स एक्जाम बाँकी छ।
पार्टी दिनुहुन्छ लाइसेन्स आयो भने?
ग्रान्ड पार्टी
दिनु भएन भने ओके गाइज।
जब
ओके दाईको जब चाहिँ कान्ति बाल हस्पिटलमा अरे, मलाई रविलाई भन्ने हो। So guys, let's go back to the ground floor. Abhay Srivastava, and that's Abhay Srivastava posing for the camera. भिडियोमा चाहिँ आउनको लागि पोज गरिरहेको छ हाम्रो अभय श्रीवास्तव। सो गाइज, यहाँबाट पनि हामी बाहिर निस्किन सक्छौँ होइन। यहाँबाट निस्किँदाखेरि हामी कान्ति बाल हस्पिटल नजिक निस्किन्छौँ। So let me show you that as well. अनि यहाँ चाहिँ हाम्रो पार्किङहरू पनि छ, गाडी पार्क गर्ने टिचर र स्टाफ्सहरूको। अनि हाम्रो कलेजको गाडी पनि यहाँ पार्किङ गरिएको हुन्छ। So this is the parking area guys. हाम्रो चाहिँ पार्किङ एरिया यस्तो छ, car parking, motorcycle parking, in and out यस्तो छ। Let me show you that as well. Hi Kriti. So ऊ चाहिँ कृति केसी हो होइन। How are you doing? How was the day? Okay, have a good day, bye. अनि यो चाहिँ हाम्रो कार पार्किङ, मोटरसाइकल पार्किङ, आउने आउट एन्ड जाने इन अरे। सो यस्तो छ हाम्रो parking area, you have seen it. अब चाहिँ हामी बाहिर निस्किन्छौँ। अनि यहाँ चाहिँ हाम्रो Balkanti hospital. So this is the new academic building guys. तपाईँहरूले हेरिसक्नुभयो हाम्रो बिल्डिङ कस्तो छ, नयाँ बिल्डिङ। सो if तपाईँ उता रोडबाट आउनुभयो भने, उता चक्रपथ जाने रोडबाट भित्र छिर्नुभयो भने this is the entry gate. यहाँबाट चाहिँ तपाईँ एन्टर गर्न सक्नुहुन्छ। यहाँबाट सिस्टरलाई एन्टर गर्नुभयो भर्खरै। अनि हाम्रो नयाँ एकाडेमिक बिल्डिङ यस्तो छ guys, as you can see this. Let me show you more. So guys, हाम्रो एकाडेमिक बिल्डिङ, नयाँ एकाडेमिक बिल्डिङ यही हो हाम्रो नयाँ एकाडेमिक बिल्डिङ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो क्यान्टिन छ, the canteen I was talking about Sahara साइडमा छ। So this is it guys, नयाँ बिल्डिङको टुर। अब चाहिँ हामी हाम्रो पुरानो येलो बिल्डिङ पनि देखाउँछौँ, जहाँ हामीले फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरको केही महिना पढेछौँ yellow building. So I will show you that as well. Let's go there guys. So यो चाहिँ हाम्रो बालकान्ति हस्पिटल अनि हाम्रो कलेज यहीँ छ। अब चाहिँ तपाईँ फिगर आउट गर्न सक्नुहुन्छ हाम्रो कलेज कहाँ छ भनेर। अनि यो चाहिँ हाम्रो येलो बिल्डिङ। अब चाहिँ हामी येलो बिल्डिङ छिर्ने हो। मसँग अझै 15 मिनट छ, so I can capture the video of the yellow building. म येलो बिल्डिङको भिडियो क्याप्चर गरेर पोस्टिङमा जानुपर्ने हुन्छ गाइज। सो यो चाहिँ बिपिएचको बिल्डिङ हो, central department of public health. यहाँ चाहिँ हाम्रो गाडीहरू छ, as you can see this. अनि यहाँ चाहिँ माथि हो, यहाँ चाहिँ रुम नम्बर 9। तपाईँले अस्ति रुम नम्बर 9 हेरिसक्नुपर्छ मेरो प्रिभियस ब्लगमा। So this is it guys. अब चाहिँ I have to go. अब श्रीवास्तवको कल आइरहेछ, so let's go back to the hostel guys. So guys, यो चाहिँ मेन रोड, हाम्रो चक्रपथ जाने मेन रोड। अनि यहाँ मेन रोडको लेफ्टमा चाहिँ हाम्रो कलेजको गेट छ, यो ब्याक गेट हो, यहाँबाट एन्टर गर्न मिल्छ। So this is it guys. अनि हाम्रो सुन्दर साथी आउँदै हुन्छ, Samindra Dhami, the hottest boy of IOM, Pradeep खड्काको biggest fan. How are you? ओइ देखाउ तिम्रो हातमा के छ त्यो देखाउ।
यो एटिएम
एटिएम कार्ड कति पैसा छ तिम्रो एकाउन्टमा भन?
यो मेरो लागि त धेरै छ, अब अरूको लागि कम हुनसक्छ।
कति छ तिम्रो लागि?
अब त्यो फिगरमा भन्न नमिल्ने जति छ मेरो लागि।
ल ल्याक्समा छ कि थाउजन्डमा? ओके, सो ल्याकमा छ। कस्तो भयो पोस्टिङ?
ठिक छ, अहिले चाहिँ अब गर्मी भयो, झ्याउ लागेर अब
अनि 10 मिनट पहिले नै निस्किरहेको छु तिमी, म म्यामलाई भनिदिन्छु फेरि।
ए मलाई त्यस्तो न।
Okay guys, have a good day. Okay, have a good day. I will see you tomorrow, see you soon. अनि यहाँ चाहिँ हाम्रो गार्ड दाइ हुनुहुन्छ, हेलो। अनि यो एरिया चाहिँ तपाईँले हेरिसक्नु भएको छ त्यो होस्टेलको ब्लगमा। अनि यही हो हाम्रो साइकेट्री वार्ड पनि यहीँ छ। This is it guys, psychiatry ward. हाम्रो मल्टिप्लेक्स here. Multiplex किन भनिन्छ भने here you can play different sports के, क्रिकेट पनि यहीँ खेल्न सक्नुहुन्छ, basketball, football, even badminton you can play here. So multi functional, multitasking भएर मल्टिप्लेक्स भने हो यसलाई। अनि यहाँ चाहिँ हाम्रो डिन अफिस, डिन कार्यालय। अनि सेम हो जुन तपाईँले पहिला हेरिसक्नु भएको छ ब्लगमा, इन्टरनेसनल हस्पिटल अनि डेन्टलको बिल्डिङ, कार पार्किङ एरिया अनि हाम्रो मन्दिर। This is it guys. अब चाहिँ मैले चाहिँ यति देखाउन पाइरहेको छु। अनि अब डेन्टलको क्लासेसहरू कस्तो हुन्छ, इफ मिल्यो भने म कोही सिनियरलाई कन्सल्ट गरेर क्लासेसहरू देखाइदिन्छु। सो यो चाहिँ हाम्रो मन्दिर हो। अनि यो चाहिँ हाम्रो क्यान्टिन, यो चाहिँ पुरुष छात्रावास जुन मैले देखाइसकेको छु आज ब्लगमा। अनि हाम्रो क्यान्टिन, अनि यो चाहिँ लेडिज होस्टेल, महिला छात्रावास अर्को। अनि that's our Bhishma garden, डेन्टलको बिल्डिङ।
त्यहाँ नेसनल स्पोर्ट्स देख्नु भएको छ?
हाम्रो दाइ। यो एरिया चाहिँ तपाईँ हेरिसक्नुभएको छ, हाम्रो दाइ, अर्को सेक्युरिटी दाइ, यो चाहिँ गर्ल्स होस्टेल हो दाइ। अनि हाम्रो भाइ, मैले उसलाई आज देखाइसकेँ ब्लगमा, फेरि देखाइरहेको छु। सो के भयो तँलाई, किन चिल्लाइरहेछस्? अघिदेखि कल गरेको गरेको छु यो मान्छेले मलाई, अभय श्रीवास्तवले। त गद्दारी गर्बे, म जान्छु यार, मेरो पोस्टिङको टाइम भइसक्यो, फेरि गाली गर्नुहुन्छ म्यामले।
अनि हाम्रो साथीहरू आउँदै हुन्छ, Japendra and Vivek. We are ready for the posting guys. चल निकाल। के को लाज लाग्छ? लुगा लागेको छु मैले, लाज लाग्छ अरे, के को लाज लाग्छ? सो गाइज यो चाहिँ हाम्रो अप्टोमेट्रीको बिल्डिङ हो। यहाँ चाहिँ अप्टो पढाइ हुन्छ। As you can see that BPKL COS PPI center. यो चाहिँ हाम्रो अप्टोको बिल्डिङ हो। अनि यहाँ चाहिँ हाम्रो एटिएमहरू पनि छ, वाटर ब्याङ्क पनि छ, but water bank is not functional I guess, I'm not sure, so I can't say right now, so let me show you. अनि यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट ब्याङ्कको एटिएमहरू छ, that I can show you for sure. अनि let's go, let me show you different ब्याङ्कको एटिएमहरू। यहाँ चाहिँ एटिएमहरू छ guys, as you can see this. Hi, how are you? How's your day? And that's our water ATM, which is not functional I guess, or oh it's functional, sorry, it's functional guys. यहाँ चाहिँ मान्छेले खाँदै हुन्छ water. So you can see this water bank is functional. Sorry for the misconception. अनि अब चाहिँ म तपाईँहरूलाई हाम्रो नर्सिङ बिल्डिङ देखाउँछु। नर्सिङको बिल्डिङ यता चाहिँ बाइकहरू पार्क गरिएको छ, भिजिटरहरूको बाइक हो। एन्ड यो चाहिँ हाम्रो नर्सिङको बिल्डिङ हो। As you can see this Maharajganj nursing campus. यहाँ चाहिँ हाम्रो इक्जामहरू भइरहेको हुन्छ, हाम्रो फार्मेसीहरूको इक्जामहरू भइरहेको हुन्छ यहाँ। सो यही हो हाम्रो नर्सिङ क्याम्पस। यहाँ सानो मन्दिर छ and then there is a canteen. So यहाँ चाहिँ स्टुडेन्टहरू पढिरहेको छ, नर्सिङको स्टुडेन्टहरू। एकदम ब्युटिफुल गार्डन छ। You can see this roses होइन, सही छ क्या। Love it, I just love the roses, the red roses. And there is mandir and there is chanda box as well guys. Also you the chanda box, chanda ko box are. So this is chanda ko box and that's mandir, that's Bhagwan. Jai Mata Di. So this is the nursing campus. अब चाहिँ म तपाईँहरूलाई लाइब्रेरी लान्छु। सो म यहाँभित्र किन लगिरहेको छैन भने because I'm not sure कि will they allow me to shoot in the class or not. मेरो त फार्मेसी भएर I can do it. So यहाँ चाहिँ हल्का गाह्रो हुन्छ, मैले त्यस्तो खास चिनेको पनि छैन मान्छेहरूलाई। So now let me show you the library. अब लाइब्रेरी देखाएर चाहिँ आजको ब्लग एन्ड गरौँ गाइज। हाम्रो जुन पनि क्लास थियो, I mean जुन पनि एकाडेमिक बिल्डिङहरू देखाउने मेरो प्लान थियो, सो यसले चाहिँ यहीँ बन्द गरौँ। And there is Abhay Srivastava, so let me show you him again. So that's Abhay Srivastava guys. Abhay Srivastava, क्या कर रहे हो? कितना पैसा चाहिए तुमको? कितना पैसा चाहिए तुमको? कौन गया है? रविराज अधिकारी। सो गाइज रविराज अधिकारी चाहिँ एनआइसी एसियाको ब्याङ्कमा गएको छ guys. So let me show you Raviraj Adhikari. Ravi हेर्दै कति पैसा निकालिरहेको छस्? कति? 9000 गाइज। उसको ब्याङ्क एकाउन्टमा 9000 छ। So let's leave him here. अनि अब चाहिँ हामी लाइब्रेरी जाऊँ गाइज। आँप पनि फलिरहेछ, मजाको आँप फलिरहेछ। So you can see आँप in the रुख, आँप in the tree, mango in the tree. Sorry for my Nepali and English fusion, एकदम कन्फ्युजन भइरहेछ मलाई। सो यही हो हाम्रो इमर्जेन्सी सेक्सन, आकस्मिक सेवा, इमर्जेन्सी सर्भिस यहाँ छ। अनि यहाँ चाहिँ हाम्रो ओपिडीको बिल्डिङ छ। सो गाइज यो चाहिँ हाम्रो हस्पिटल हो, ओपिडी सर्भिसहरू यहाँ हुन्छ। अनि यहाँ चाहिँ अस्पताल फार्मेसी छ, as you can see the hospital pharmacy. Okay, let's go to. अनि यो चाहिँ हाम्रो भीष्म गार्डन। यहाँ चाहिँ पेसेन्टहरूले चाहिँ बस्ने या त्यो कुरुवाहरूले या टिकट काट्न आउँदाखेरि पहिला एकदम भिड हुन्थ्यो। So they can rest for while or they can wait in the queue. यहाँ चाहिँ बस्न मिल्छ। यही हो गाइज। अब let's go to the library. Library जाऊँ अब गाइज। अब लाइब्रेरी चाहिँ फर्स्ट फ्लोरमा छ। हामीले यो बिल्डिङ छिर्ने बित्तिकै लाइब्रेरी चाहिँ फर्स्ट फ्लोरमा, that's library. Also यो मैले के कति देखाउन मिल्छ, so I'll be showing the library.
सो यो चाहिँ सोधपुछ सलानी दर्ती, यहाँ चाहिँ इन्क्वायरी गर्न मिल्छ, सोधपुछ काउन्टर हो। So let's go to the library. यहाँ चाहिँ के के छ you can see here, block टीमाथि। अनि यहाँ चाहिँ हाम्रो लाइब्रेरी छ। Let's go to the library guys, and this is the library. यता चाहिँ ल्याबहरू छ, डिफ्रेन्ट ल्याबहरू। अनि यो चाहिँ हाम्रो पुस्तकालय, as you can see that.
मेरो आउँछ कि
So guys, यो चाहिँ हाम्रो लाइब्रेरी हो। अनि चन्द्र, हाम्रो अरुण साथी हुनुहुन्छ, मोबाइल चलाउँदै पढ्दै।
चन्द्र
चन्द्र साथी, ओके, आजदेखि तेरो नाम चन्द्र। अब लाइब्रेरी जाऊँ, हामी हल्ला नगरौँ गाइज, पुस्तकालयमा हल्ला गर्नु हुँदैन, we have to maintain silence. So let's go there. अनि that's our friend Sushma. Sushma hi भन्थ्यो, हाई भन्थ्यो, हाई भन्थ्यो। That's library and that's Chandra, Chandu baby research पढिरहेको छ, इक्जाम आइसक्यो हाम्रो इन्टरनल असेसमेन्ट। अनि बेबी चाहिँ पढिरहेछ, बेबीको नयाँ ल्यापटप। अनि यहाँ चाहिँ हाम्रो साथीहरू पढ्दै हुनुहुन्छ लाइब्रेरीमा। यो चाहिँ केबिन एरिया हो। So as you can see that, यहाँ चाहिँ धेरै बुकहरू छ, as you can see this. हाम्रो लाइब्रेरीको तिनवटा सेक्सन छ। This is the first section, this is the mid section and this is another one. यहाँ चाहिँ धेरै बुक्सहरू छ, you can study. यहाँ चाहिँ ल्यापटप, यहाँ चाहिँ डेस्कटपहरू छ, you can come here and study as well here. यहाँ चाहिँ हाम्रो ब्याग राख्ने ठाउँ हो। एन्ड we have, यहाँ चाहिँ हामी फोटोकपी गर्न मिल्छ। त्यो स्टेसनरी छ हाम्रो सानो stationery, as you can see this. अनि यो चाहिँ वासरुम छ मेल्स एन्ड फिमेलको लागि। एन्ड that's अब चन्द्र दोस्तको रुममेट अरुण। के पढिरहेछस् बे? के पढिरहेछस् देखा?
Most needed things in pharmacy, that was community pharmacy.
अनि अरू के छ? Community pharmacy पढिरहेछ केटा। सो गाइस, this is captain speaking. अनि अहिले चाहिँ हाम्रो ब्लग सकिसकेछ। मैले चाहिँ हाम्रो एकाडेमिक बिल्डिङहरू देखाइसकेँ। मैले चाहिँ एमबिबिएसको बिल्डिङ, बेसिक साइन्स बिल्डिङ, हाम्रो फार्मेसीको फ्लोर पनि देखाएँ, प्लस मैले एकाउन्ट सेक्सनहरू पनि देखाएँ, प्रशासन शाखाहरू। अनि हाम्रो एलो बिल्डिङ पनि देखाइसकेँ मैले, नर्सिङको बिल्डिङ, then अप्टोको पनि देखाइसक्यो, इमर्जेन्सी पनि देखाइसक्यो। अनि अहिले भर्खर मैले तपाईँहरूलाई लाइब्रेरी देखाएँ। अनि यो चाहिँ मेरो साथी हो, बी फार्म 21st ब्याचको मेरो साथी Arun Chaudhary, the very famous person and he is very chill guy, I like him so much.
Arun Chaudhary. Yes.
अनि सो अब चाहिँ मैले ब्लग
I is must. He was the trigger guy.
अनि
अस्तिको इन्सिडेन्ट लास्टै
don't talk about that. So अब चाहिँ मैले ब्लग यहीँ ऱ्याप गर्नुपर्ने हुन्छ। So here's captain signing up from the vlog guys. Thank you for watching the video, thank you for all the love and support. I'll be back again with new video. Till then, stay safe, take care.
1K subscriber गरिदिनु ल छिटै।
Guys, मेरो 125 मात्र बाँकी छ, 875 भइसक्यो, 875 भइसक्यो। सो मलाई चाहिँ 125 चाहिरहेको छ 1K को लागि।
मैले हेरेको थिएँ।
सो गाइज छिटो गर्दै यार, यति मेहनत गरिरहेको छु यार, प्लिज थोरै त दया माया देखाउनु यार, यस्तो क्युट फेस छ मेरो।
यस, किप सपोर्टिङ।
So bye guys, have good day, good night.
ल।
Library गस, मेरो पोस्टिङ छ, म पोस्टिङमा गइरहेको छु। बाई।